अब त्यो कुरा नलाग्नुहोस्।
त्यो नगर मलाई
अब जानी मजाले आनन्दसँग बस्ने खाने।
साह्रै म कसले हुँदैन।
हामी सक्दैनौँ। ल है, नमस्कार छ सबैले, आधार दिन आउनुपर्छ। आधार ल भइगयो भइगयो, फर्कायो भने फर्कायो।
दर्शकबिनहरू तपाईँले हेर्न सक्नुहुन्छ जुन यो चाहिँ देखाइरहेको माछापोखरीको यो बागमती खोलाको किनारको नजिकैको सुकुम्बासीकोहरूको घर हो। जुन चाहिँ घरहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो पुरा बिल्डिङै भएर बसिरहेको घरहरू अब केही समयपछि सबै घरहरू चाहिँ पुरै भत्काइनेछ डोजर लगाएर भने।
पानी फ्याक्ट्री खोला बस्या कुन चाहिँ रहेछ?
यो सरकारले त टिर मान्दैन नि त फेरि।
सरकारले है अब के गर्ने ल?
हामीलाई त बुवा आमालाई त हामीले त आज यो यहाँ केही नगरेर हुँदो चाहने हो हामीले।
आज महाराज धीराजबाट महारानीबाट नमस्कार छ।
एउटा कुरा त हजुरहरूले पुऱ्याउनु पर्यो ठाउँमा, अब उहाँको छ कि छैन।
तपाईँलाई 6 महिना हामीले के अरे निषेध मागेको छ।
अब कोही सुकुम्बासी भनेर बाबु कति धनी कति धनी छन् होइन?
6 महिनादेखि उता हामी बस्दैनौँ, दिनुहुन्न भनेदेखि आज तपाईँको आज हजुरको के अरे
हो त, 85 रोपनी जग्गा रे, यहाँ आठ आठमा दुईटा घर रे, 6 6
बसे
घाम झुल्किने
तलाका,
त्यहाँ
ठाउँसम्म तपाईँको
त्यहाँ पनि
एकजना मेरो दिदीको साथी थियो नि होइन,
गाडो अनि त्यो अफिस चाहिँ कोर्ट भन्छ
21वटा टहरा चाहिँ चर्चे रहेछ।
अनि म त्यहाँ गएको थिएँ है, घर कहाँ भन्छ अन्त चाबेल जानलाई मेरो घरबाट कति तला भने 5 तला घर त्यहाँ बस्ने माथि दिदीको
त्यहाँ। कोर्ट त यो कोर्ट त होइन नि,
ए उहाँहरूको तपाईँहरूको जग्गा छैन होइन?
चाबेलमा।
छैन, यति हो।
हो, तपाईँहरूलाई दिइहाल्छ नि, तपाईँहरूलाई दिन्छ,
ए उहाँहरूको जग्गा चाहिँ
हजुर नमस्कार।
अब उहाँलाई सम्झाउने बिचरा कतिको उमेर छ र कहाँ के छ
दिन्छ। बालकले भनिसकेछ, सुकुम्बासीको रेखदेख गर्ने यो छाती छ, लगेर बसालिदिने, मजाले 4 टाइम खानिदिने, के चाहियो त्यहाँभन्दा?
हो हो हो, त्यही हो
त्यहाँ
चाहियो
हुन खोजेको,
युद्ध मात्रै
त्यति हो।
त्यही हो।
नुहाइ धुवाइ पानी
बालबच्चा भए पढाइदिने रे।
6 महिनासम्म राम्रो गर्ने अनि त्यहाँदेखि
गर्छ गर्छ,
होइन होइन, त्यो हुँदैन।
तपाईँ बुवा, तपाईँलाई 6 महिना होइन, तपाईँको ज्यान जति वर्षमा बाँच्नुहुन्छ नि त्यति वर्षमा उसले जिम्मा
त्यस्तो हुँदैन।
बाँचेसम्म
लिन्छ।
बाटोसम्म नक्कली सुकुम्बासीलाई
त्यो फरक पर्दैन।
त्यो नक्कली होइन नि,
चाहिँ
त्यसो भएदेखि
नक्कली हुँदैन,
अहिलेको सरकारले नक्कली गर्दैन, यति ढुक्क हुनुहोस्।
नक्कली
के गरिदिनु पर्यो? हाम्रो नाममा दर्ता गरी अनि फेरि लाल पूर्जा निकालिदिनु पर्यो हाम्रो नाममा।
लालपुर्जा अब तपाईँहरूलाई चाहिँ नि,
त्यो एउटा घरमा कमसेकम 500 जनाभन्दा बढी बस्छ।
नक्कली वितरण भने चाहिँ गर्दैन सरकारले।
तपाईँहरूलाई सुन्नु न, तपाईँहरू यहाँ सुन्नु न, सक्कली काम गर्छ, नकली गर्दैन के।
सक्कली सुकुम्बासीले चाहिँ उहाँले अहिले सरकारले
बाँचुन्जेल पालन पोषण गर्छ, औषधि
कोटासम्म दिँदैन
कोडा त दिने नि भने
उपचार गर्छ, मरेपछि लगेर संस्कार
होइन, हाम्रो विश्वास अहिले सरकारले
जग्गा दिन
गर्छ।
त्यसो गर्नु तपाईँलाई जग्गा
नक्कलीलाई चाहिँ
त्यति हो।
नाउँ दिनलाई त जग्गै छैन नि।
राख्नुहुन्न, सक्कलीलाई चाहिँ उहाँले
काठमाडौँमा जग्गा दिन लान सकियो फेरि नेपाल।
हुँदैन आमा, अरू नहोस्, यहाँ रहिजाओस्, हुँदैन हुँदैन।
सक्कलीलाई सुकुम्बासीलाई चाहिँ होइन।
हो भुँडी बक्को गर्छ बाबाले त आफ्नो हुँदैन।
मान्छे मुजी कर्म आफ्नो बाउले त दिँदैन, त्यसले दिन्छ।
तपाईँलाई यहाँ
त्यत्रो भवन बनाएर राखेको दिएको छैन भने
भवन बनाएर उनीहरूको पैसाले उनीहरूले यो गर्नु भनेर राखे
ल। ए तपाईँले अहिलेसम्म बुझ्नु भएको छैन।
बुवा यो सबै मान्छे तपाईँको टिर मानेर तपाईँको दया मानेर बस्या हो। तपाईँलाई चाहिँ यहाँ पत्रकार कोही होइन, किनभने तपाईँ पनि तपाईँ हामी जस्तै बुवा आमा हो,
त्यहाँ पत्रकार होइन हामी,
हो।
किनकि हामीले आँखाले देखाएको कारणले गर्दाखेरि भोलि यो बाढीको
मेरो त पत्रकार छ, म त पत्रकार भएर त मलाई एक दिउँसो चामल दिनुभएको, नत्र कहाँ दिन्छ त?
पत्रकार छैन त हाम्रो जे
होइन दिन्छ सरकारले। नहुनेलाई चाहिँ पाल्छु भनेर चाहिँ भनेकै छ, नहुनेलाई पालिदिन्छ लगेर।
त्यो तपाईँको लागि राम्रो अहिलेको अवसर है। तपाईँ यहीँ पर्ती चाहिँ यो खोलामा
अब यहाँ सुन्नु न, तपाईँले आजभन्दा पहिले पहिलेको नियम कानुन भनेर नभन्नुहोस्, त्यही होला भनेर भन्नुहुन्छ भने त्यो होइन। अब त नयाँ नियम नयाँ कानुन त्यस्तो। अब त्यो मुद्दा एउटा लड्न पनि 9 वर्ष 20 वर्ष 30 वर्ष लड्नु पर्दैन, 3 महिना मुद्दा छिन्छ।
अब तिनी बुढो बाख्रा गएका थिइन्,
होइन, बरु म त मागेर खाने हो। म त यी हलो बनाउने, जुवा बनाउने, जाँतो बनाउने, म त ढिकी बनाउने, म त यो सब प्लास्टर सस्तर गर्ने, गारा लाउने सबै काम गर्ने।
तपाईँलाई टक्क मजाले पलस्तर गरेको घरमा बुवा खाट पनि भएको, खाना पाउने मान्छे पनि हुन्छ, तपाईँलाई मजाले खानु सुताउने ठाउँ छ यहाँ।
म त त्यस्तो काम गर्ने, म जान्न अर्काको। म त मेरो
पहल गरेको
जाँदैन म।
जन्मथलोमा जान्छु,
अनि त्यस्तो ठाउँमा चाहिँ जानु पऱ्यो नि, किनभने अब यस्ता बस्नुभन्दा जन्मथलोमा
मेरो जन्मथलोमा जाने म त मेरो जन्मथलोमा
जन्मथलो छ भने जन्मथलो जानु राम्रो कुरा हो।
जिम्मी जग्गा जिम्मी जग्गा छ भने गए हुन्छ,
जाने हो। म त यसो मेरो नोकर
बुढाले
पुर्खाले बेचेर खाइसके, अनि खोलाको बगर कतै हेर्छु गाउँलेलाई मागेर अनि बस भइहाल्यो।
कसले पनि दिँदैन अहिले बा। अब त्यो कुरा नलाग्नुहोस्।
त्यो नगर मलाई
अब जानी मजाले आनन्दसँग बस्ने खाने।
साह्रै म कसले हुँदैन।
हामी सक्दैनौँ। ल है, नमस्कार छ सबैले, आधार दिन आउनुपर्छ। आधार ल भइगयो है। आसन भटेटीतिर पनि काम गरेको, खोसीभङतिर पनि काम गरेको, सितबारीतिर पनि काम गरेको।
अनि यहाँभन्दा उता पनि छ नि मान्छे होइन त?
किन न भन्दा मेरो यो त हाम्रै हो, सबै जम्मै हो।
यो जम्मै हो।
त्यही त थाप्लो चिच्याएर बनाएको यो सबै पैसा यहीँ परेको छ, बनी गरे पैसा।
रहेछ त।
अनि दुई बुढाबुढीलाई मात्रै यत्रो लामो टहरो चाहिन्छ त।
ल हेर, लामो छैन भने मैले।
अनि ऊ त्यो पल्लो चाहिँ
ल हेरौँ न, देखाउनु बुवा, हामीलाई देखाउनु न बुवा।
हाम्रो हो।
अचम्म भयो म त। यही गाउँमा छ है यही दसमुरीमा।
हेर्नु यो त अहिले उतापट्टि हेर्नु, यो चाहिँ के हो?
माइला साउदेखि खेती गर्दै आएको।
हजुर,
मैले यो सुत्ने कोठा,
यो सुत्ने कोठा होइन?
यो तल ढोका
यो
ल
यो ठकर ठकेर राखेको छौँ,
ए दुईजना अरू मान्छे भाडामा दिनुहुन्छ बुवा यहाँ?
नदिने।
नदिने
यो के हो? यहाँ हेर्नु, यो के हो? हो यो बच्चाको गाई नि पालेछ त्यो घाँस
त लोड्नु होला आमा, लोड्नु होला है।
ल गाह्रो लाग्यो, म एक्लैले गाह्रो
लगाएको।
ल
लाग्यो, म एक्लैले लाग्यो। हेर्नु
हेर्नु त यहाँ यस्तै बनाउनु भएको रहेछ, अब के गर्ने?
लगाउनु भएको रहेछ उहाँहरूले चाहिँ, आमाहरूले चाहिँ बस्ने लगाउनु भएको छ
त्यही हुन्छ भने हामीले यस्तो बनाएको पानी नआउने हिसाबले उठेको भयो त्यस्तो त्यस्तो ढुङ्गा दोहोरले हालिदिएको छ।
तपाईँले नि यहाँबाट देखिँदैन, पारिपट्टिबाट हेर्नुहोस् त कति दुःख मिहिनेत गरेको
भयो
हो।
पारिपट्टि।
धेरै गर्नुभयो अब, एकदम धेरै।
यहाँको ढुकहरू लगाउनु भएको रहेछ।
के जान्नु
कति वर्ष भयो आमा यहाँ यो ठाउँमा बस्न लाग्यो?
हामी 54 56
मेरो छोरा
56 वर्ष भयो।
हो, 56 भइसक्यो।
अब चाहिँ नेपाल सरकारले के भनेको छ तपाईँहरूलाई त?
यो तपाईँले
उनीहरूले त के
केही पनि भनेको छैन है?
भ्याएसम्ममा तपाईँले आफ्नो घर कति दुई हात बनाएको नि, हाम्रो उचितले भ्याएको
हामीलाई त अब राम्रै भइरहेछ, उहाँहरूले राम्रो भइ भयो थाहा छैन। हामीलाई त राम्रै भइरहेछ। अहिले अब उनीहरूको छोरी
उहाँहरूको
हो नि,
तल्लोमा हो, त्यही हो।
हाम्रो सम्पत्तिले भ्याएको, हाम्रो साबुले किचेर बनाएको। अब राजा साहुले अब जग्गाभरिको घर लामो बनाउनु न, अब कसले कसको बाउ के हो?
अनि किन यहाँ
मेरो हो, मेरो भन्नु हुँदैन, हाम्रो अब यो वाल भयो होइन, उहाँको भयो,
हाम्रो
ए
यो पिच रोड भयो उहाँको होइन। अब यो तपाईँको अब बाटो यो पनि फलकै बगर मिचेर बनाएको त हो नि। अब म त तल कार्पेट मुनि नै हो, हो कि? ओहो साउनीहरू आउनुभएको छ, रानी साउनीहरू नमस्कार गर्छु।
बुवा सुन्नु न, तपाईँहरूलाई कुनै यस्तो बस्ने राम्रो व्यवस्था भयो भने जानुहुन्छ कि बस्नुहुन्छ घर गर्नु हुँदैन?
हजुर, म त अब जान्न, लेखाएको खाने बेसीको माने, अब म यतिकै जाने, अब भातभुत पारेछ भने यतिकै जाने
नै तपाईँहरूलाई राम्रो रुम घर हालेको घरमा बस्न अफर गऱ्यो भने जानु हुँदैन?
पर्दैन। म त जान्न, अर्का घरमा चाहिँ म जाँदै जान्न। हो हो, रानी साउनी पनि हान्नुभयो।
तपाईँहरूलाई नै दिएर बसाउँछ होला नि त सरकारले, राम्रो ठाउँ दिएर।
कहाँनिर अब 10-12 दिन चाहिँ राम्रो गर्लान्, बाउले त राम्रो गर्दैन, 3-4 महिना त बाउले पनि राम्रै गर्छ क्या, हो कि हो कि होइन? हो कि होइन ल भन त। अनि जब 6 महिना जति पुगेपछि तेरो बाउको सम्बन्ध भन्दा
नै यो त 100% दिन्छ क्या।
त्यही हो, त्यो रात बसेपछि अगाडि पलाउँछ।
बोलाउँछ, त्यही हो कि।
हुँदैन।
त्यहाँदेखि तपाईँले मलाई के भन्नुभएको थियो? तपाईँले मलाई के भन्नुभएको थियो अस्ति?
राखा
खुकुरीले नि अब हानिहाल्छ नि, त्यो त्यस्तो ठाउँमा त त्यो। केही विचार गर्नु त यस्तो गरेको अनि कति
अब आफ्नो त कोही छोडिहाल्नु नि त, राम्रो होस् भन्ने चाहने मात्रै हो।
मेरो नागरिक त छ, मेरो जिल्ला कार्यालय के अरे 52 ढोका 53 झ्यालमा म घोडा साइज गरेको हो, सिँढीको घोडा कुदाउने मै हो। फोका पनि उठ्यो यत्रो, अनि पछि फोका त बस्छ र
घोडाको त कति वर्ष
हो। म 18 साल
यहाँ बस्नुभएको चाहिँ कति वर्ष भयो?
65
बुवा,
प्रमाण छ बट्टामा
यहाँ बस्नुभएको चाहिँ कति वर्ष भयो?
यहाँ बसेको 54-55 वर्ष भयो।
55 वर्ष भइसक्यो।
हो, 56 पनि लाग्यो यो ठाउँमा। ओहो, यो कटबारी चिल्के झिल्के भन्नेले तपाईँको आमामा के कति हुने रे? के पो भन्थ्यो? के अरे आमा? के अरे?